प्रेजेन्ट कन्टिन्युअस टेन्स, अपूर्ण वर्तमान काल, यसको कम्प्लिट जानकारी दिनेछु यो भिडियोमा। र सिम्पल प्रेजेन्ट टेन्सको भिडियो बनाइसकेको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। आज म प्रेजेन्ट कन्टिन्युअस टेन्स के हो हैन, अनि अपूर्ण वर्तमान काल के हो, इङ्ग्लिस प्लस नेपाली दुवै भाषामा एकदम डिटेलमा पढाउने छु। त्यसैले तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नुहोला। राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै अरू भिडियो चाहियो भने तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि यो अपूर्ण वर्तमान काल भनेको के हो? यदि वर्तमान समयमा कुनै काम पुरा नभई भइ नै रहेको छ भने कार्यको बोध गराउने काललाई अपूर्ण वर्तमान काल भनिन्छ। यदि वर्तमान समयमा कुनै काम भइरहेको छ भने अनि त्यसलाई तपाईँले जनाउनको लागि यो अपूर्ण वर्तमान कालको प्रयोग गर्न सक्नुहुन्छ इङ्ग्लिसमा प्रेजेन्ट कन्टिन्युअस टेन्सको। अनि नेपाली चिनारी अब तपाईँहरूले कसरी चिन्नुहुन्छ हैन, कुनै सेन्टेन्स हेरेर यो हाम्रो अपूर्ण वर्तमान काल हो हैन। यस टेन्सको नेपाली वाक्यहरूमा क्रियाको अन्तमा क्रियासँगै हैन रहेको, रहेका, रहेकी, वादै, छु, छौ, छन्, छ आदि लागेका रहन्छन् हैन। अब यो भन्ने के हो भने जस्तै म हैन, म भात खाइरहेको छु हैन, म भात खाइरहेको छु, यसमा के लागेको छ भने क्रियासँगै लागेको छ नि, रहेको, रहेका, रहेकी, छु, छौ, छन् लागेको छ भने यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, रहेको, रहेका लागेको छ भने यो हाम्रो नेपाली चिनारी भयो हैन। यो हेरेर तपाईँहरूले अपूर्ण वर्तमान काल हो यो चिन्न सक्नुहुन्छ। त्यसपछि इङ्ग्लिसमा छ अङ्ग्रेजी चिनारी हैन। इङ्ग्लिसमा कसरी चिन्ने? यस टेन्सको अङ्ग्रेजी वाक्यहरूमा सब्जेक्ट वा कर्ता पछाडि बी भर्ब हैन, बी भर्ब भनेको एम is आरलाई बी भर्ब भनिन्छ वा वाज वेयर पनि हुन्छ। यसमा तिनवटा मात्रै बी भर्बमा एम is are तिनवटा मात्रै मध्ये कुनै एक, एम is are मध्ये कुनै एक र भी फोर हैन, भी फोर आइएनजी फर्म। भी फोर भनेको के हो? आइएनजी फर्म। कुनै भर्बमा यदि आइएनजी लागेको छ भने, जस्तै इटमा आइएनजी लागेको छ भने इटिङ भयो हैन, यो आइएनजी लागेको जति छ त्यो सबै प्रयोग गरिएका रहन्छन् हैन। यसमा के भनेको छ भने सब्जेक्ट पछाडि बी भर्ब जस्तै एम is are त्यसपछि भी फोर, सब्जेक्ट पछाडि एम is are त्यसपछि भी फोर लागेको छ भने त्यो हाम्रो कुन टेन्स हो तपाईँले चिन्न सक्नुपर्छ, यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो हैन। अब यसको इक्जाम्पलको लागि हैन, I am eating an apple, I भनेको के हो? सब्जेक्ट हो हैन, यो कर्ता हो। अनि त्यसपछि एम के हो? एम यहाँबाट आएको छ, यो भर्ब बी हो हैन। अनि त्यसपछि इटिङ के हो? आइएनजी फर्म हो हैन, इटको। एन एप्पल, एप्पल भनेको एउटा अब्जेक्ट हो। म एउटा स्याउ खाइरहेको छु, यो छु कहाँबाट आयो हैन, म त्यो पनि हेराउने छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ममा हैन। यो यस टेन्समा विभिन्न कर्ताहरू अनुसार अफर्मेटिभ वा र नेगेटिभ क्रियापदहरूका प्रयोग। अनि कर्ता म छ भने रहेको वा दै तपाईँहरूले लेख्न सक्नुहुन्छ। करणमा छ भने करण भनेको पोजिटिभ हैन, पोजिटिभमा छ भने छु लाग्छ। यदि अकरण भनेको नेगेटिभमा छ भने जस्तै म घर गइरहेको छु, जस्तै म घर गइरहेको छैन हैन, नेगेटिभमा आयो भने यो, पोजिटिभमा आयो भने यो। अनि तपाईँहरूले यस्तै म सबैको लेखेर ल्याएको छु, यो तपाईँहरूले याद गर्नुहोला। यो याद गर्नुहुन्छ भने तपाईँहरूले नेपालीमा पनि काम लाग्छ। अब use of am is are, am is आरको प्रयोग कहाँ कहाँ गर्ने हैन? फर्स्ट पर्सन सिङ्गुलर नम्बरसित एमको प्रयोग हैन। फर्स्ट पर्सन सिङ्गुलर नम्बर भनेको एउटा मात्रै आई हुन्छ, आईसित एमको प्रयोग हैन। अब फेरि थर्ड पर्सन सिङ्गुलर नम्बरसित इजको प्रयोग। थर्ड पर्सन सिङ्गुलर नम्बर भनेको के हो? It, C, he हैन, म हेराउने छु अहिले। अनि बाँकी सबैसित आरको प्रयोग गरिन्छ। अनि यो फर्स्ट पर्सन सिङ्गुलर नम्बर बाहेक जति छ त्यो सबै आरको प्रयोग हुन्छ। यहाँ इक्जाम्पलका लागि लेखेको छु, आईसित मात्रै एमको प्रयोग हुन्छ, बाँकी बाद जति छ इज र आरको प्रयोग हुन्छ। यो सिङ्गुलरसित हैन, सिङ्गुलर नम्बरसित इजको प्रयोग, यदि प्लुरल नम्बर छ भने आरको प्रयोग हुन्छ। जस्तैमा he, she, it, Ram, Gopal, child, यो पेन हैन, पेन, बुक, इटिसी तपाईँहरूले लेख्न सक्नुहुन्छ। इटिसीमा इजको प्रयोग हुन्छ। यदि प्लुरल छ भने जस्तै धेरै किताबहरू, कापीहरू, मानिसहरू हैन, they, people, boys, police, children. Police भनेको मानिसहरू, अति के हुन्छ, पुलिस भनेको पुलिसहरू हुन्छ हैन, अनि प्रहरीहरू हुन्छ। चाइल्ड्रेन भनेको बच्चाहरू, पिपल भनेको मानिसहरू। यो हाम्रो प्लुरल भर्ब होइन, प्लुरल सब्जेक्ट हो। अनि formula of present continuous tense हैन, यो तपाईँहरूले राम्रोसित हेर्नु होला। अफर्मेटिभ हैन, अफर्मेटिभ इएफएफ भनेको अफर्मेटिभ, एनइजी भनेको नेगेटिभ, आइएनटी भनेको इन्ट्रोगेटिभ र आइएनटी एनइजी भनेको इन्ट्रोगेटिभ अर नेगेटिभ हैन, इन्ट्रोगेटिभ नेगेटिभ दुइटै हो यो, इन्ट्रोगेटिभ नेगेटिभ। अनि subject plus am is are plus V4 plus object, यो याद गर्नु होला। यो हाम्रो के हो भने अफर्मेटिभ सेन्टेन्सको हैन। यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्मुला हो subject plus am is are plus V4 plus object। यो अफर्मेटिभको हो। नेगेटिभको के हुन्छ भने am is are plus not plus V4 plus object वा तपाईँहरूले subject plus amn't or isn't or aren't plus V4 plus object चिन्न सक्नुहुन्छ। अनि यसमा इन्ट्रोगेटिभमा am is are plus subject plus V4 plus object plus question mark। अनि इन्ट्रोगेटिभ नेगेटिभमा amn't, isn't, aren't plus subject plus V4 plus object plus question mark। अनि त्यसपछि am is are plus subject, यहाँ नट दिनु होला, सब्जेक्ट पछि not, V4 plus object plus question mark होइन। अब यो तपाईँहरूले यो याद गर्नु होला, यो एकदम भिभिआई छ, यो सधैँ काम लाग्छ, तपाईँहरूले इङ्ग्लिस पढेर बुझ्नको लागि यो धेरै काम लाग्छ। अब इक्जाम्पलको लागि जस्तै I am reading, READING, reading a book। जस्तै यसको नेपालीमा के हुन्छ भने जस्तै I am reading a book भनेको म एउटा होइन, एउटा किताब पढिरहेको छु होइन। अब जस्तै अब यो आयो भने तपाईँहरूले जस्तै I amn't reading a book, जस्तै I am not reading a book, त्यो पनि लेख्न सक्नुहुन्छ। अनि म यहाँ लेख्दैछु होइन एउटा इन्ट्रोगेटिभको, जस्तै is he के हुन्छ, त्यसपछि सब्जेक्ट आयो होइन ही, त्यसपछि बिफोर रिडिङ, अनि त्यसपछि अब्जेक्ट होइन अ बुक, त्यसपछि क्वेसन मार्क होइन। यसको नेपाली के हुन्छ भने के, यो के ऊ, ही भनेको ऊ, एउटा किताब वा सिम्पली किताब होइन, एउटा किताब पढ्दै होइन, पढ्दै छ होइन। अब छ कसरी आयो यहाँ, म यहाँ लेखेर ल्याएको छु। अनि एकजना होइन, ही भनेको एकजना आयो, एकजना केटा जातिको होइन, केटा जातिको एकजना बुझाएमा जस्तै ही होइन। अब त्यसको नेपालीमा के हुन्छ, रहेको वा दै, म यहाँ दै लेखेको छु। अनि त्यसपछि के हुन्छ, छ हुन्छ, यो करणमा पोजिटिभमा होइन, पोजिटिभमा छ हुन्छ होइन। अनि नेगेटिभमा अकरणमा छैन हुन्छ होइन। म यहाँ लेखेको छु होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ऊ के ऊ एउटा किताब पढ्दैछ। अनि अब यसको उदाहरणको लागि इन्ट्रोगेटिभ नेगेटिभको उदाहरणको एउटा लेख्दैछु। अनि यसमा आरबाट लियो होइन, are they होइन रिडिङ बुक्स। यसको नेपाली के हुन्छ भने त्यसपछि क्वेसन मार्क, यसको नेपाली के हुन्छ, के उनीहरू होइन, उनीहरू किताबहरू पढिरहेका छन्। अब धेरैजना भयो भने छन् लाग्छ होइन, त्यहाँ त्यो तपाईँहरूले हेर्नु होला, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरैजना भयो भने के लाग्छ, छन् लाग्छ, नेगेटिभमा के लाग्छ, छैनन्। अनि यहाँ म के होइन, यसमा के हुन्छ, छैनन् हुन्छ, छैनन्, किनभने यो हाम्रो के इन्ट्रोगेटिभ नेगेटिभ हो। के उनीहरू किताब पढिरहेका छैनन्। अब यसमा आयो भने के हुन्छ, छ हुन्छ, यसमा आयो भने छैनन् हुन्छ। तपाईँहरूले यो एकदम भिभिआई छ, धेरै इम्पोर्टेन्ट छ, यो तपाईँहरूले यादै राख्नु होला।